पुस्ता के भन्छ? सुधन गुरुङले भन्छ। युवा पुस्ता के भन्छ?
त्यसको त गइसकेको रहेछ।
सुधन गुरुङले भन्छ। युवा पुस्ता के भन्छ? सुधन गुरुङले भन्छ। गृहमन्त्री हाय हाय, गृहमन्त्री हाय हाय, गृहमन्त्रीको राजीनामा फिर्ता गर।
आज माइतीघर मण्डलामा हेर्दै हुनुहुन्छ सुधन गुरुङको राजीनामालाई लिएर चाहिँ राजीनामा फिर्ता लिई भनेर युवा शक्तिहरू चाहिँ माइतीघर मण्डलामा आन्दोलन गरिरहेका छन्। सुधन गुरुङको राजीनामा फिर्ता लिई सुधन गुरुङलाई अपिल गरिरहेछ।
जनताले भर्खरै न्याय पाउन खोजिरहेका छन्, जनताले न्याय खोजिरहेका छन्। गृहमन्त्रीको राजीनामा फिर्ता गर।
गृहमन्त्रीको राजीनामा फिर्ता गर भन्दै युवा शक्तिहरू चाहिँ सडकमा माइतीघर मण्डलामा चाहिँ समर्थनमा उत्रिरहेका छन्।
जनताको भावनासँग खेल्न पाइँदैन, जनताको भावनासँग खेल्न पाइँदैन।
यतिखेर गृहमन्त्री सुधन गुरुङको राजीनामा फिर्ताको माग गर्दै यतिखेर चाहिँ
हाम्रा जेन्जीहरूको शहीदको आत्मा अनुसारको
सरकार चाहियो। हाम्रो जेन्जीको सरकार
शहीदको सपना पुरा गर्न दे,
पुरा गर्न दे, पुरा गर्न दे,
घाइतेको सपना पुरा गर्न दे,
पुरा गर्न दे, पुरा गर्न दे,
घाइतेको सपना पुरा गर्न दे,
पुरा गर्न दे, पुरा गर्न दे,
नेपाली नागरिकको सपना पुरा गर्न दे,
पुरा गर्न दे, पुरा गर्न दे,
भ्रष्टाचारीहरूलाई जेल खोज्न दे।
सुधन गुरुङलाई प्रयोग नगर सरकार, प्रयोग नगर सुधन गुरुङलाई। माछो माछो भ्याकुतो बनाइदियो, माछो माछो समात्ने बेला सुधन गुरुङलाई
हेर्दै हुनुहुन्छ माइतीघर मण्डलमा सुधन गुरुङको समर्थनहरूले चाहिँ सुधन गुरुङलाई माछा माछा भ्याकुता बनाइदियो भनेर माइतीघर मण्डलमा नाराबाजी घन्काइरहेको छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? के सुधन गुरुङले राजीनामा दिएको ठिक हो कि गलत हो? कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। आज सुधन गुरुङको पक्षमा युवा शक्तिहरू माइतीघर मण्डलामा चाहिँ समर्थनमा चाहिँ आन्दोलन गरिरहेको छ। यस्तो दृश्य कहिले कहिले मात्रै देख्न पाइन्छ। आज सुधन गुरुङको पक्षमा चाहिँ सुधन गुरुङले राजीनामा फिर्ता लिई भनेर चाहिँ माइतीघर मण्डलामा युवाहरू सडकमा उत्रिसकेको छ। सुधन गुरुङ हाय हाय, सुधन गुरुङ हाय हाय, सुधन गुरुङ जिन्दाबाद भन्दै नाराबाजी चाहिँ माइतीघर मण्डलामा घन्काइरहेको दृश्य तपाईँलाई देखाइरहेको छु। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आज पीडित दुखीहरूको मसिया बनेका सुधन गुरुङले एकाएक रातका रात राजीनामा दिनु परेको कारणले गर्दाखेरि आज युवा शक्तिहरू सडकमा उत्रेका छन्। यो सरकारले चाहिँ सुधन गुरुङको राजीनामा फिर्ता लिई भनेर चाहिँ बुलन्द आवाज उठाइरहेको छ। हेर्दै हुनुहुन्छ माइती घरको अवस्था। सुधन गुरुङको राजीनामा दिइसकेपछि अहिले माइती घर मण्डला तातिएको अवस्था छ। हेर्दै हुनुहुन्छ माइती घर मण्डलामा सुधन गुरुङको समर्थनहरूले सुधन गुरुङ हाय हाय, सुधन गुरुङ जिन्दाबाद, राजीनामा फिर्ता लिई भन्दै नाराबाजी गरिरहेको दृश्य तपाईँलाई भिडियो म देखाइरहेको छु। हेर्दै हुनुहुन्छ यो सुधन गुरुङको जति पनि माइती घर मण्डलामा त सबै समर्थनहरू हुन्। सुधन गुरुङलाई कति चाहनेवाला रहेछन्, कति समर्थन रहेछ। आज हेर्दै हुनुहुन्छ माइती घर मण्डलामा यस्तो दृश्य जो कि गृहमन्त्रीको राजीनामा दे भन्ने आउनेहरू धेरै देखियो, तर सुधन गुरुङको राजीनामा प्रस्ताव सुधन गुरुङको समर्थनमा आउनेहरू कमै देखेको थियो, तर आज देखियो। हेर्नुहोस् सुधन गुरुङको पक्षमा कति उर्लेर आइरहेछ, जनसागर जस्तै उर्लेर आइरहेछ समर्थनमा। समर्थन फिर्ता लिई भन्दै नाराबाजी खन्किरहेछ यो माइती घर मण्डलामा। हेर्नुहोस् यो माइती घर मण्डलाको दृश्य तपाईँलाई म अहिलेको ताजा ताजा अपडेट देखाइरहेको छु। हेर्दै हुनुहुन्छ तपाईँ माइती घर मण्डलामा यहाँ सुधन गुरुङको समर्थनहरू यहाँ कति चिन्तित भएर आइरहेछ।
राजीनामा दिन लगाउनु भनेको हामी जनजी लगायत नेपालभरि नै नेपाली जनताहरूलाई एकदम नराम्रो लागिरहेको छ।
हेर्नुहोस्,
फेरि पनि सुधन गुरुङलाई गृहमन्त्रीमा नियुक्ति गरोस् भन्ने हाम्रो चाहिँ चाहना, हाम्रो माग हो। यति मात्रै हो के। कति मागहरू छन्, कसले पुरा गरिदिन्छ जेन्जीको? अब जेन्जीको मागहरू कसले पुरा गरिदिने? 23 र 24 गते कति 76 जना शहीद भएका छन्, हामी जस्तो गोली लाएर घाइते भएका छौँ, तिनीहरू कति मान्छेहरू जेलमा छन्, त्यसको पुरै काम अब कसले गरिदिने? जेन्जीको एउटा लिडर थिए सुधन गुरुङ, मन्त्रालयमा गृहमन्त्रीमा, उहाँलाई नै निकालिदिएपछि हामी कहाँ गएर कसलाई भन्ने के? त्यस कारणले गर्दा गृहमन्त्रीज्यूले राम्रो काम गरिराख्नु भएको थियो हो। विगतका कुरामा के के भयो त्यो कुरामा जसले उहाँलाई राम्रो मानेको छैन, उहाँले के के आरोपहरू लगाएर मिडियाको ट्रायल गरेर राजीनामा दिन लगाउनु भनेको एकदम घोर विरोध आपत्ति हो कि यो चाहिँ।
सुधन गुरुङलाई त आफ्नै पार्टीबाट नि राजीनामा दिए भनेर दबाब आएको छ भन्छ नि।
त्यो भन्छनीको कुरातिर मलाई थाहा भएन। हामीले देखेको अहिले करिब करिब 1.5 घन्टादेखि 2 घन्टा भयो उहाँले राजीनामा दिएको। हामीलाई एकदम दुःख लागेको छ। हाम्रो सरकार थियो, हामीले सरकार त अहिले पनि हाम्रै नै छ भनौँ होइन, समग्रमा नयाँ सरकार छ, तर एउटा जेनजीको बाट चाहिँ तपाईँको गृहमन्त्री जस्तो गरिमय पदमा हाम्रो जेनजीको सुधन गुरुङजी हुनुहुन्थ्यो, उहाँलाई अहिले बर्खास्त गर्दाखेरि हामीलाई एकदम पीडा लागेको छ। हाम्रो
सुधन गुरुङलाई कसले बर्खास्त गरेको तपाईँको विचारमा?
कसले गरेको भनेर यसले गरेको त्यसले गरेको भनेर मलाई त ठ्याक्कै यकिन के थाहा,
अहिले तपाईँले भन्दै हुनुहुन्छ नि सुधन गुरुङलाई बर्खास्त गरियो गृहमन्त्रीको पदबाट।
त्यही त बर्खास्त गरियो, तर उहाँले आफ्नो मनले दिनुभयो कि तपाईँको कसको पेलाउबाट अथवा मिडिया ट्रायलबाट गर्नुभयो थाहा भएन, तर नगर्नुपर्ने थियो गर्नुभयो, हामीलाई त्यसको चाहिँ एकदम चित्त लाग्छ भने हो कि
सुधन गुरुङको राजीनामा मन्जुर छैन तपाईँहरूलाई, युवाहरूलाई कुनै हालतमा पनि सुधन गुरुङको राजीनामा हुनु हुँदैन भन्ने तपाईँको भनाइ हो।
छैन, थिएन। आज करिब 6 चोटि भयो म गृहमन्त्रीसँग भेटेको, 6 चोटि भयो, एकछिन 6 चोटि भयो गृहमन्त्री सुदनजीसँग भेटेर आएको, वार्ता गरिरहेको थियौँ, भइरहेको थियो उहाँसँग, उहाँको स्वर्गीय सचिवसँग कुरा भइरहेको थियो।
हजुर,
जेनजीको 3टा माग छ क्या। अब मेन जेलमा भएका भाइ बहिनीहरू निकाल्न पर्यो, पहिलो माग हो यो। यो जेलमा जति पनि जेनजी भाइहरूलाई कोच्या छ नि 23 र 24 गतेको आरोपमा, त्यसको माग हामीले गरेका थियौँ। दोस्रो, शहीदहरूप्रति जति पनि गर्नु पर्थ्यो सरकारले त्यो गर्नुपर्छ है भनेर दुईवटा भएको थियो होइन। तेस्रो माग के थियो, घाइतेहरूलाई चाहिँ जति पनि घाइतेहरू छन् तिनीहरूलाई चाहिँ प्राथमिकतामा हेर्नुपर्छ है सुदनजी भनेर हामी दिनदिनै लगाइरहेको थियौँ। स्वर्गीय सचिवलाई पनि भनिरहेको थियौँ। हिजो भर्खरै पनि गएको थिएँ म, आज चाहिँ जान पाइएन, आज भर्खर म बाहिर काममा हुँदा, तर एक्कासी 1.5 घन्टा 2 घन्टा अगाडि गृहमन्त्री सुदनजीले राजीनामा दिनुभयो भन्ने समाचारमा आइसकेपछि दुःख लागेको, नदिनु पर्ने थियो। अब हामीले चाहिँ कसलाई अब गृहमन्त्री
जस्तै सुधन गुरुङले राजीनामा दिइसकेपछि बालेन सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
म बालेन सरकारलाई के म बालेन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्न चाहन्छु भने, म पनि हो जेनजीको, हामी पनि 23 र 24मा लगाएको होइन, तर फेरि पनि यो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर सब नेपालीहरूले गरेर जिताएर पठायौँ, सरकार बन्यो, फेरि पनि त्यही एमाले काङ्ग्रेसको जस्तै हालत गऱ्यो भने त फेरि हामी त फेरि नेपालीहरू त फेरि नेपाल देशै अनलोनमा पर्छ। 1 महिना हुन पाएको छैन राजीनामा माग्ने, 2 महिना हुन पाएको छैन, यो त पहिलाको गठबन्धनको सरकार जस्तै भएन र त्यही पीडा भएको हामीलाई।
जस्तै सुधन गुरुङले त राजीनामा मात्रै दिएछ, तर प्रधानमन्त्रीले स्वीकृत गरेको छ कि छैन यो विषयमा जानकारी छ कि छैन बताइदिनुहोस्।
यसमा चाहिँ हेर्नु न, यसमा चाहिँ जानकारी भएन मलाई। हामीले भर्खरै बायोडाटा तपाईँको फेसबुकहरू मिडियाहरू हेर्दाखेरि चाहिँ डाइरेक्ट तपाईँको सुधन गुरुङजीले, गृहमन्त्री सुधन गुरुङजीले राजीनामा दिनुभयो भनेको कुरा सुनेपछि हामीलाई चाहिँ अलिकति दुःख लागेको हो। नआउनु पर्ने थियो, 26 दिन भयो आज, 26 दिनको दिनमा अब 25 दिन काम गरेर 26 दिनको दिनमा राजीनामा दिनुभयो। हामी सँगै थियौँ, सुदनजीसँग हामी सँगै थियौँ, 23 र 24 गते हामी सँगै भए मान्छे हो, जेनजीको युवाबाट उहाँ हुनुहुन्थ्यो, तर हामीलाई गर्व लाग्थ्यो। अहिले चाहिँ अब फेरि 26 दिनको दिनमा राजीनामा दिँदाखेरि एकदम दुःख लाग्छ। यो सरकार पनि खै के गर्न खोजेको हो, के भइरहेको हो, अब यसको विषयमा चाहिँ त्यति जानकारी छैन है।
हेर्दै हुनुहुन्छ सुधन गुरुङको समर्थनहरूले आफ्नो भनाइ राख्नुभएको छ र सुधन गुरुङले राजीनामा दिनु हुँदैन थियो, 26 दिनको दिनमा कसरी राजीनामा दिनुभयो, के कारणले दिनुभयो, कसको दबाबले दिनुभयो भनेर चाहिँ उहाँ सुधन गुरुङको समर्थनहरूले चाहिँ माइती घर मण्डलामा चाहिँ नाराबाजी घन्काइरहेको छ। र यहाँ सुधन गुरुङकै जति पनि देखिरहनु भएको छ समर्थनहरू, युवाहरू चाहिँ आज सुधन गुरुङको राजीनामा सुन्ने बित्तिकै माइती घर मण्डलामा चाहिँ आएर चाहिँ सुधन गुरुङको जय जयकार गरिरहेको छ। राजीनामा फिर्ता ल्याऊ, राजीनामा फिर्ता ल्याऊ, सुधन गुरुङ राजीनामा फिर्ता ल्याऊ भन्दै यहाँ युवा भाइ बहिनीहरूले चाहिँ सुधन गुरुङको चाहिँ पक्षमा चाहिँ बुलन्द आवाज उठाइरहेको छ। अब बालेन सरकारले के गर्छ, अब सुधन गुरुङको राजीनामालाई स्वीकृत गर्छ कि गर्दैन, अबको दिनमा अबको घन्टामा हेर्ने बाँकी छ। हामी आशा गरौँ सुधन गुरुङको राजीनामालाई चाहिँ स्वीकृत नगरेर फेरि सुधन गुरुङलाई गृहमन्त्रीकै पदमा नियुक्ति गरोस् भन्ने चाहिँ हामी चाहिँ आशा लिएको छु। र यहाँ युवाहरूको भनाइ पनि त्यही छ, सुधन गुरुङको राजीनामालाई चाहिँ स्वीकृत नगरेर फेरि गृहमन्त्री पदमै नियुक्ति गरोस् भन्ने चाहिँ युवाहरूको चाहना छ। यो युवाहरूको चाहना चाहिँ बालेनको सरकारले चाहिँ सुनोस् र बालेनको सरकारले सुधन गुरुङलाई गृहमन्त्री पदमै कार्यान्वयन गरोस् भन्ने चाहिँ हामी आम नेपाली जनताको यही चाहना छ।
अहिले पनि यो माइती घर मण्डलामा सुधन गुरुङकै चर्चा भइरहेछ। आज सुधन गुरुङको राजीनामा आएपछि यहाँ माइती घर मण्डला काठमाडौँमा चाहिँ तहल्का मचेको जस्तो छ। आज युवाहरू सडकमा आएका छन्। यो के भयो? सुधन गुरुङले राजीनामा किन दियो, के कारणले दियो भनेर चाहिँ यहाँ चाहिँ क्वेसन खडा गरेको छ। तर यो क्वेसनको जवाब दिनु आजसम्म कोही पनि छैन, अगाडि कोही पनि उपस्थित छैन। तर हामी पनि आशा राखौँ सुधन गुरुङ पहिलेको गृहमन्त्री पदमा नियुक्ति होस् भन्ने यो हामी आशा लिएका छौँ र बालेन सरकारले हाम्रो युवाहरूको आवाजलाई चाहिँ कायम गरोस् भन्दै बालेन सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छु। अब अझै तपाईँलाई यहाँको दृश्य भिडियोहरू म तपाईँलाई देखाइरहेको छु। अब यो विषयमा सुधन गुरुङको राजीनामा विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ त चर्चित पत्रकार हुनुहुन्छ, रानी पाल
सरी, म पत्रकार हुँ, मैले आफ्नो विचार
होइन, आफ्नो भनाइ त राख्न सक्नुहुन्छ नि देश र राष्ट्र जनताको लागि। पत्रकार पनि त जनता हो, नागरिक हो।
हामी राष्ट्रको चौथो अङ्ग हो, राष्ट्रको विरोधमा हामी।
ठिक छ, तपाईँले आफ्नो धर्म कर्म निभाउनु भयो, तपाईँलाई म जोड गर्दिनँ। उहाँ पत्रकार मिडिया हुनुहुन्छ, त्यस कारणले उहाँ राजनीतिक विषयमा बोल्नु चाहनु भएन। ठिक छ, म अर्कै व्यक्तिलाई चाहिँ बोल्छु, खोज्छु र यही विषयमा सोध्छु। ल, हेर्दै हुनुहुन्छ यो माइती घर मण्डलाको दृश्य। तपाईँलाई अब ल तपाईँ नै भन्नुहोस्, गृहमन्त्री सुधन गुरुङको राजीनामा पछि तपाईँ के भन्न चाहनुहुन्छ
मलाई त्यो थाहा छैन सर। म फेरि पार्टी पक्षधरको मान्छे होइन क्या सर, म युथलाई सपोर्ट गर्ने मान्छे।
युथलाई? आज सुधन गुरुङले राजीनामा दिएको ठिक गर्यो कि बैठक गर्यो, तपाईँ भनिदिनुहोस्।
मैले भने नि सर, यसलाई
पार्टीको अन्तर्गत नजानुहोस्, देश र राष्ट्रिय जनताको हितको लागि बोल्नुहोस् तपाईँ।
म के भन्छु भने जनताको हितको लागि म के भन्छु भनेपछि एउटा युथ हो होइन, यो देशले चाहिँ न्याय पाएको चाहिँ आज वकालत गर्दा गर्दै होइन, गृहमन्त्रीको राजीनामा सुन्दाखेरि चाहिँ मलाई पनि दुःख लाग्यो क्या, दुःख लाग्यो सर, मलाई दुःख लाग्यो,
हजुर, तपाईँलाई दुःख लाग्यो सुधन गुरुङको राजीनामा पछि सुन्ने बित्तिकै तपाईँलाई दुःख लाग्यो।
दुःख यो सारा नेपालीले दुःख मान्नुपर्छ यो कुरा।
अब तपाईँ के गर्नुहुन्छ सुधन गुरुङको लागि, तपाईँ भन्नुहोस्।
हामीले के गरिरहेको छौँ त? तपाईँले पत्रकारले
गृहमन्त्रीको राजीनामा फिर्ताले यो बालेन सरकारले कायम गर्छ त, फिर्ता लिन्छ त?
तपाईँ पत्रकार, म कुनै पार्टी पक्षधरको मान्छे होइन, हामी एउटा युथ हो होइन, यो देशको लागि चाहिँ राम्रो गर्ने मान्छेको चाहिँ वकालत गर्छौँ, हामी वकालत गर्छौँ, आज गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ।
अब के बालेन शाहले चाहिँ गृहमन्त्रीको राजीनामा चाहिँ अस्वीकार गर्छ कि गर्दैन?
फेरि तपाईँ त्यही प्रश्न सोध्नुभयो कि दाइ, म पार्टीको, हामी सबै पार्टीको भयो भने
होइन, एउटा अनुमान, तपाईँको अनुमान, तपाईँको विचार राख्नु सक्नुहुन्छ नि।
मेरो विचारमा के छ भने राम्रो युथ थियो, राम्रो मानिने जे हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि कति आवाज उठाउनु भयो, उहाँहरूले पनि केही कुरा भन्न चाहनुहुन्छ होला हाम्रो प्रहरी दाजुभाइहरूले होइन।
हो, यो माइती घर मण्डलमा पीडितहरूको कति आवाज उठाउनु भइरहेको थियो, पीडितहरूलाई कति सपोर्ट गर्नु भइरहेको थियो।
अब यहाँ
आज गृहमन्त्री पदबाट राजीनामा दिँदाखेरि तपाईँहरूलाई दुःख लागेको छ।
तर यो कुरालाई चाहिँ